हेलो गाइज, फेरि पनि मेरो मिनी भ्लगमा हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन। अनि थोरै म चाहिँ मन्दिर भिजिट गर्नु आज बाहिर निस्किदिएको। चलपल एकदमै छ मान्छेहरू, तर अहिले चाहिँ सुनसान छ। म भित्र गल्लीतिर पसिरहेको छु नि त अहिले, किनकि के कसो हो भन्ने कुरो मलाई पनि यहाँको राम्रो थाहा छैन। अनि म चाहिँ जे होला होला आफ्नै सुरमा अगाडि बढिरहेँ, भित्र यसो नजर जुझाउँदै यताउता हेर्दै आफ्नै तरिकाले लाग्दै सिधै उँधो एक फन्का घुम्नुपर्ने हो कि क्या हो भन्ने जस्तो लाग्यो मलाई। चट म अगाडि बढेँ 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 गाइज। अनि फेरि यस्तो खतम छ कि मेरो क्यामेरा घामको प्रकाशै पर्नु हुन्न, हेर्नु न ड्याममै सेतो बादल आए जस्तो भइदिइहाल्छ, खतम छ। अनि गफको तालतालमै म तल पुछेर आएर यसो काठमाडौँको रहनसहन हेर्दै तलतिर बसेर है, अनि धुम्म छ है मौसमहरू। अनि फेरि सुरुङभित्र पसेर जस्तो भयो, आमामा कालो दुलोबाट निस्केर फेरि उज्यालोतिर म निस्किदिएँ गाइस। सो अनि गल्लीको बाटो बाटो कता कता हो, घरै घर छ, घरैभित्र भित्र बाटो छ। म आफ्नै सुरमा यही होला बाटो भन्दै भन्दै हिँड्दै हिँड्दै गएँ। केही छैन है, सुनसान छ, वरिपरि घेरेको छ। अनि है एक्लै टुङ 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 टुङसँगले लाग्दै म लाग्दै आफ्नै तालीमा। स्कुटी आयो, झन्डै हानेन है सानो बाटोतिर। ल गाइस यस्तै छ होइन आम्बो, म चाहिँ हिँड्दै आफ्नै
मन्दिर निस्किन लागिसक्यो है त गाइस। फाइनली मन्दिर चाहिँ अगाडि रहेको छ। अब म मन्दिर निस्किन लागिसकेको गाइस। बुढा बाबाले हराइराख्नु भएको छ है। ओ सेट, मेन बाटो चाहिँ यही हो क्यारे। फाइनली म आइसकेको छु मन्दिर स्थान गाइस। धेरै पुर्खौली घरहरू रहेछ यार। हैट आम्बो। ल गाइस, फाइनली सिधै अब चाहिँ मन्दिरको दर्शन गर्न लाग्यो है म। ल फाइनली हामी मन्दिरको दर्शन गरे। इनार रहेछ गाइस यहाँ चाहिँ, महाकसम पुरै। यता भगवानहरूको कुन भगवानहरू त थाहा नै छैन है गाइस। सो म चाहिँ अहिले आइसकेँ मन्दिर। यो मन्दिरको नामै थाहा छैन फेरि मलाई चाहिँ, के भन्छ अरे, चामा चोकबाट भित्र पसेको हो, तर मन्दिरको नाम चाहिँ के हो थाहा छैन। तर यो कुरा चाहिँ थाहा छ कि आजभन्दा केही महिना अगाडि एकजनाले दुईजना दाजुभाइ मारेको स्थल चाहिँ यही ठाउँ हो है गाइस। त्यो घटना घटेको ठाउँ चाहिँ यही मन्दिर हो। यो मन्दिरको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई। त्यस्तो छ है मन्दिर चाहिँ। यताको यस्तो छ, यो मुनि के छ ल गाइस, यो मुनि रहेछ धारा। म चाहिँ थोरै धाराको दर्शन। बाबा चाहिँ त्यहाँ हात मुख धोइरहेको अवस्था, ब्युटिफुल छ है। यसै निस्किदिउँ, यहीँको परिक्रमाहरू हेर्दै मैले। शिवलिङ्ग के हो, के धारा हो पुरा होइन, अचम्मै छ हौ। उता नजाउँ गाइस, अब म फर्केँ।
ल गाइस, म चाहिँ अब फर्किदिएको। बाबाहरू चाहिँ आफ्नै गफ गर्दै हुनुहुन्छ है। गाइस, अब म चाहिँ ब्याक टु रुम फर्किसकेको छु है त। अनि यता देख्न सक्नुहुन्छ हरेक पेन्टिङहरू एकदम सुन्दर छ है गाइस। ल दामी छ है पेन्टिङहरू, मन पर्यो भने किन्नु आउँदा हुन्छ गाइस। अब म चाहिँ फर्किएको है त यो मन्दिर छोडेर अब, किनभने रुम निकै टाढो छ, म धेरै टाढो आइसकेको छु है गाइस। ल अब के के चाहिन्छ हजुरलाई मूर्तिहरू। ल गाइस, फर्किदिइसकेको छु। अब यहाँ चाहिँ मान्छेहरू चाहिँ अब धेरै अब बेलुका बेलुका हुँदै गयो, झन् झन् मान्छेहरू चाहिँ अब भिड हुने गर्छ। तर म चाहिँ अब बेलुकासम्म मेरो बस्ने टाइम छैन गाइस होइन। म चाहिँ ब्याक टु रुम फर्की। म चाहिँ अब के को लागि आएको थिएँ भन्दाखेरि चाहिँ गाइस, टोइलेटको त यहाँ धाराको टुटी नै भएको छ। अनि म चाहिँ खासमा धाराको टुटी किन्नुको लागि आएको थिएँ। सो किन्ने आउने मौकामा थोरै मन्दिर पनि त भिजिट गरिदिउँ भनेर मात्रै आइदिएको गाइस। सो मन्दिर पनि मैले भिजिट गरिसकेँ, अब म फर्किँदैछु गाइस ब्याक टु रुम। ल है त, बाटोहरू चाहिँ यस्तै छ यहाँको चाहिँ, वरिपरि घरै घर, बिचमा सानो गल्ली छ, गाडीहरू हिँड्छ, मामाको पछाडिबाट हानिदिन्छ भन्ने पनि डर हुन्छ गाइस, यस्तो है त। अब हाम्रो बाबा पनि पुरा साइकल हाँक्दै हुनुहुन्छ यार। ल के भयो गाइस। सो म चाहिँ अब फर्किसकेको छु है त गाइस। जारको गाडीलाई ड्याममै बाटो छेकिदिएको त के हो, स्कुल छुट्टी भएको समय जस्तो छ। स्टुडेन्टहरू अत्यन्तै बाटोमा छ यार, रोइलो छ त हौ, के हो यार। ल स्टुडेन्टहरू चाहिँ यताबाट पनि उताबाट पनि दुवैपट्टिबाट निस्किरहेछन् त यार। ल गाइस, बाबाहरू चाहिँ पुरा बसिरहेको अवस्था। सो ल म चाहिँ अब फर्किदिएँ, धेरै भिडहरू छन् बाटोहरू चाहिँ। सो अब म भने गाइस अहिले भने चामासिङ चोक निस्किनु लाग्यो है त। यो अगाडि चामासिङ चोक बोल्छ गाइस। मेडिकल, त्यो मेडिकल पनि हजुरलाई म देखाउने छु गाइस। सो तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नु होला, म यहाँको रहनसहन सबै देखाउने छु आजको भ्लगमा। चामासिङ चोक यो चाहिँ यो अगाडिको रहेको छ सरकारी हस्पिटल, यो चाहिँ सरकारी हस्पिटल गाइस चामासिङ चोक अगाडि। यहाँ चाहिँ अब गाडीहरू हल्का
बेलुका चाहिँ यहाँ चाहिँ थोरै तरकारी पसलहरू राख्ने गर्छ। मैले चाहिँ यहाँ थोरै सामान किनिदिएँ अनि म लाग्थेँ गाइज यहाँबाट पनि छोडिराखेर।
फाइनल गाइजमा चाहिँ हल्का सामानहरू ल्याइदिएँ, दाल धनियाँ अनि केराहरू लिएर आइसकेँ। रुम आइसकेँ भन्दा पनि हुन्छ गाइस। रुम उतै घर रहेको छ, यो घर। अहिले चाहिँ गाइस म रुम आइसकेँ। हाम्रो रुम कोही छेउमा चाहिँ फेरि यहाँ फर्निचर छ, काठहरू कति फेरि उताबाट फेरि ग्रिलको फेरि फ्याक्ट्री नै छ गाइस। ल अनि हजुरलाई आजको भिडियो के कस्तो लाग्यो सबैलाई सरसपोर्ट र माया दिनु होला। आजको भिडियो यति नै guys, bye bye, see you again.